दर्शक महानुभावहरू नमस्कार। यतिखेर बिहानको 6 बजेर 30 मिनट गइसकेको छ। म तुलसीपुर स्थित बाहिनी चोकमा छु र यो बाहिनी चोकमा भइरहँदाखेरिमा यहाँनिर तपाईँले मान्छेहरूलाई एकदमै भिडभाड गरिरहेको देख्न सक्नुहुन्छ। यहाँ तरकारी किनमेल गर्ने बहानामा मान्छेहरू धेरै भिडभाड गरिराख्नु भएको छ। अहिलेको यस्तो अवस्था छ, महामारीको यस्तो अवस्था छ, लकडाउन दिन प्रतिदिन थपिरहेको छ, कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन हजारौँ सङ्ख्यामा थपिराख्नु भएको छ। 9-10 हजारको 8 हजारको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन थपिराख्नु भएको छ। मृत्यु हुनेको सङ्ख्या पनि दिनका 200, 150को दरले मृत्यु दर पनि उच्च तरिकाले बढिरहेको छ। लकडाउन पनि बढिरहेको छ र मान्छेको भिडभाड पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ उत्तिकै रूपमा बढिरहेको छ। तरकारीहरू किन्ने बहानामा मान्छेहरू चाहिँ घरबाट बाहिर निस्किराख्नु भएको छ। मान्छेहरूले के गर्नुभएको छ भने थोरै 1 किलो 2 किलो तरकारी लानुहुन्छ, एक आधी किलो तरकारी लानुहुन्छ, एक दिन दुई दिन खानुहुन्छ, फेरि सकिन्छ, फेरि अर्को दिन बजार आउनुहुन्छ। यस्तो गरिराख्नु भएको छ। यस्तो नगर्न म तपाईँहरूलाई सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अति आवश्यक सामान खरिद गर्नको लागि बाहेक घरबाट ननिस्कनुहोस्। तपाईँले जस्तो तरकारी किनेर तपाईँले अहिले मिठो मसिनो खानुपर्छ भन्ने छैन। घरमा जे छ सिन्की, जे छ जस्तो छ, सुकाएको दालहरू, सुकाएको यताउता तरकारीहरू छ हुनसक्छ तपाईँको घरमा, त्यो खानुहोस्। मिठो मसिनो खाएर अहिले तपाईँहरूलाई हुनेवाला केही छैन। तपाईँले यसरी तरकारी लिन आउनुभएको छ, तपाईँले तरकारी लिन आउँदाखेरिमा तपाईँ तरकारी सँगसँगै कोरोना पनि घरमा लगेर गइराख्नु भएको हुनसक्छ। तपाईँले एकदमै देख्न सक्नुहुन्छ तुलसीपुरको यो अवस्था छ। तपाईँले भिडभाड देख्न सक्नुहुन्छ, बजारमा धेरै मान्छेहरू हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ। यो तपाईँलाई तुलसीपुरको बाहिनी चोकको अवस्था देखाएको छु। अब यसरी देख्न सक्नुहुन्छ तपाईँले मास्क, यस्तो भिडभाड छ, मास्क त लगाउनु भएको छ तर मास्क सुरक्षित तरिकाले लगाउनु भएको छैन। नाक र मुख छोपिने तरिकाले उहाँहरूले मास्क लगाइराख्नु भएको छैन। मान्छेहरू एउटा 1 किलोको पोलिथिनमा 1 किलो तरकारी मात्रै लगेर घर गइराख्नु भएको छ। तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकैचोटि 10-15 दिन 8-10 दिनलाई पुग्ने गरेर तरकारी लग्न सक्नुहुन्छ तपाईँले। त्यसो गर्यो भने कमसेकम तपाईँलाई 8-10 दिनसम्म, 4-5 दिनसम्म, 6-7 दिनसम्म त मार्केटमा यसरी दैनिक रूपमा आउनु पर्दैन तपाईँलाई। त्यसैले तपाईँ तरकारी लग्दाखेरिमा अलि धेरै तरकारी लैजानुहोस्। घरमा तरकारी नभई नहुने चिज पनि हो। अब मान्छेले एउटा लौका किनेको छ, एउटा हेर्नुहोस्, एउटा धनियाँ दिदीले एउटा मुठा धनियाँ किनेर जानुभएको छ। यति तरकारीमा धनियाँ हालेरै खानुपर्छ, मिठै खानुपर्छ भन्ने छैन क्या। अहिलेको अवस्थामा चाहिँ मान्छे कसरी घरभन्दा बाहिर ननिस्किने, घरभित्रै कसरी सुरक्षित तरिकाले बस्ने भन्ने अवस्था हो यो। यो अवस्था मान्छेले बुझिराखेका छैनन् र भोलि यो जुन यो भिडभाड देखिरहेको छ, पक्कै पनि यो भिडभाडमा कोही न कोही पक्कै पनि सङ्क्रमित हुनुहुन्छ। तरकारी बेच्ने मान्छे होस् या किन्ने खरिद गर्ने मान्छे होस्, कुनै न कुनै मान्छेहरू यहाँ पक्कै पनि सङ्क्रमित हुनुहुन्छ। तपाईँले यो सपिङ उसमा हेर्न सपिङ सेन्टरमा पनि हेर्न सक्नुहुन्छ, मान्छेको अत्याधिक मात्रामा भिड छ। सानो ढोका खोलिएको छ तर त्यो त्यहाँनिर मान्छेको अत्याधिक रूपमा यो भित्र चाहिँ म गएर खिचेको छैन, बाहिरबाट खिचेको छु, जति छ त्यही छ। एकदमै मान्छेको भिडभाड पनि तपाईँले देख्न सक्नुहुन्छ, धेरै धेरै भिडभाड छ। तपाईँलाई म तुलसीपुर स्थित घोराई रोडको पनि देखाउन गइरहेको छु। एकैछिनमा यो पेट्रोल पम्पको अवस्था पनि हेर्न सक्नुहुन्छ। गाडी मोटरहरू तपाईँको अत्याधिक रूपमा चलिरहेका छन्, बाइकहरू त्यत्तिकै मात्रामा चलिरहेका छन्। पेट्रोल पम्पमाहरूमा लामो लामो लाइनहरू तपाईँले देख्न सक्नुहुन्छ। पेट्रोल भर्नेहरूको लाइन पनि त्यत्तिकै छ, डिजेल भर्नेहरूको लाइन पनि त्यत्तिकै छ। बजारमा बेकामले कुनै सामान नलिएर हिँड्ने मान्छेहरूको लाइन पनि बजारमा त्यत्तिकै छ। मान्छेहरू मर्निङ वाक भनेर निस्किराख्नु भएको छ, इभिनिङ वाक भनेर बजारमा निस्किराख्नु भएको छ। बाइकहरूमा यति धेरै मान्छेहरू हिँडिराख्नु भएको छ। मलाई यस्तो लाग्छ लकडाउन छैन, अहिले अवस्था हेर्दाखेरिमा लकडाउन छैन र यो अवस्थामा कोरोना आउँदैन जसरी मान्छेहरू यो समयमा हिँडिराख्नु भएको छ। साँझ र बिहानको अवस्था हेर्नुपर्दा मान्छेहरू अत्यधिक रूपमा बजारबाट बाहिर, यानि कि घरबाट बाहिर निस्किराख्नु भएको छ। बजार बाहिर मान्छेहरू खुलेआम रूपमा डुलिराख्नु भएको छ। तपाईँलाई मैले यो घोराई रोडको दृश्य देखाउन गइरहेँ। यतिखेर यो तुलसीपुर स्थित घोराई रोडको दृश्य हो। यो घोराई रोडमा पनि अत्यावश्यक पसलहरू भनिएको छ, तर पनि अन्य अन्य पसलहरू पनि खोलिएको यहाँ देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, त यहाँ भिडियोमा देख्न सक्नुहुन्छ धेरै धेरै पसलहरू, केही पसलहरू, धेरै त नभनौँ, केही पसलहरू यहाँ फाटफुट रूपमा खोलिराखिएको छ। हुन त मान्छेलाई सबै चिज अति आवश्यक हुन्छ, तर अति आवश्यक भन्दा पनि अतिमा एकदमै अति आवश्यक चिजहरू बाहेक तपाईँहरू घरबाट बाहिर ननिस्कनलाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, यस्तो भिडभाडलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्ला, अवश्य पनि तपाईँलाई भन्न मन लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म नवीन बिदा हुन्छु। हवस् त, नमस्कार। यो भिडियोलाई सम्बन्धित निकायसम्म पुग्नको लागि सेयर गरिदिनु होला, ताकि उहाँहरूले यो अवस्था, यो यहाँको यो माहौल देखिसकेपछि उहाँहरूको मनमा पनि पसोस् कि यो भिडलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर। हवस् त, यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।